विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। यो कार्यक्रमको दोस्रो एपिसोडमा छौँ हामी र मसँग कवयित्री प्रतिमा पाठक हुनुहुन्छ। मैले फेरि पनि कवयित्री भने, कवि प्रतिमा पाठक हुनुहुन्छ। उहाँ मकवानपुरको साहित्यमा विशेषतः युवा पुस्तामा बलशाली हस्ताक्षरको रूपमा आइराख्नु भएको छ। मैले यो ब्रेक अगाडि विशेष गरी फेल कवितामाथि चर्चा गरेँ, चर्चा भयो।
हजुर हजुर।
अहिले त्यही एउटा कविता हाम्रा टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकलाई सुनाइदिनु अनुरोध गर्छु।
यो सुनाउनुभन्दा अगाडि यो फेलले मलाई एउटा दिएको गुड फिलिङ चाहिँ के हो भने, अब टिचिङ छोडिहाल्यो अनि त्यो छोड्दा छोड्दै यो एउटा कविता पनि मैले टिचिङकै असेटको रूपमा लिएँ र यसमा एउटा आफूले आफूलाई तारिफ गर्नुभन्दा पनि यहाँ जुन एउटा पढ्ने बेला भेटिएन तिमी जस्तै शिक्षिका, यस्ता कुराहरूले चाहिँ मैले यसैमा अलिक बढी जोड्दै मैले पढाउने कति विद्यार्थीहरू अब छोडेर गाडीमा ढोकामा झुन्डिन यसरी हिँडेका धेरै छन् कि नेवार पानीमा पढाउँदाखेरि। भनेपछि उनीहरूमा भएको त्यो विचलन, उनीहरू जुन पलायन भयो नि शिक्षण क्षेत्रबाट, त्यो पीडा पनि मैले यहाँ अभिव्यक्त गर्न खोजेको हो कि। शिक्षिका म थिएँ, प्र्याक्टिकली I was होइन, तर यो पात्र काल्पनिक पात्र चाहिँ मेरा केही जुन विद्यार्थीहरू, गाउँका विद्यार्थीहरू जो शिक्षाबाट वञ्चित भए विभिन्न कारणले, उनीहरूको लागि पनि यो चाहिँ म डेडिकेट गर्न चाहन्छु। त्यो पनि रियालिटी हो। अनि पूर्वका साथीहरूले चाहिँ एकदमै 7-8 जना साथीहरू बसेर पालै पिलो यो कविता पढ्नु भयो अरे क्या, त्यो कुराले पनि एउटा ह्याप्पिनेस चाहिँ दिँदो रहेछ। फेल देखेदेखि यो राजमार्ग लम्पसार छ आकाशमुनि, वर्षौँ भयो यो लोकल गाडी, यो रातो म्याजिक हुइकाएको मैले पनि। सर्वसाधारणले म्याजिक नबुझ्ला नचढ्नेहरूले, एउटा गाडी, रातो रातो गाडी। वर्षौँ भयो तिमीलाई मैले देख्न थालेको, वा भनौँ तिमीलाई मैले हेर्न थालेको। देखेदेखि परबाट आउँदै गरेकी त्यो छाता मुनि घामपानीसँग लुक्ने त्यो कलिलो मुहार, हावासँग खेल्ने ती लामा कपाल, मुस्कान खोल्ने ती अधरहरू, स्नेह बोल्ने ती नयनहरू सधैँ हेरेको हुन्छु। तिम्रो सिउँदोको राजमार्ग खाली खाली हुन्छ र ढुक्क भइरहन्छु म। मेरो रातो म्याजिकमा चढ्ने हो सुन्दर गुलाफ, कसले हुइक्याउला रातो गाडी तिम्रो सिउँदोको राजमार्गमा, कसले लगाउला चक्कर तिम्रो गलाको, कहाँ बस्ला ट्राफिक तिम्रो जिन्दगीको। एक्सपेरिमेन्टेड वर्ड्स। सोचिदिन्छु, सिर्फ सोचिदिन्छु, त्योभन्दा बढी केही सोच्न सक्दिनँ। 15 किलोमिटर, यहाँ पनि मेरो पर्सनल 15 किलोमिटर, नेवार पानीसँग 15 किलोमिटर थियो। 15 किलोमिटर तिमीलाई आँखाभरि पढ्छु, इयरफोनले कान र परेली बन्द हुँदा तिम्रो, अनि रातभरि कण्ठ गर्छु झिलिक्क बल्ने तिम्रा ती स्वप्निल आँखाहरू। कहिलेकाहीँ हाँसिदिन्छौ, बोलिदिन्छौ, मनमै आई सुसेलिदिन्छौ, तिमी सुन्दिनौ आफ्नै सुसेलीहरू। आउँदा जाँदा राजमार्गमा, आउँदा जाँदा राजमार्गमा तिमीले पढाउने विद्यालय अगाडि च्यातेर मनभरिका प्रश्नपत्र फेल भइरहन्छु म, स्कुल पढ्दा जस्तै। झन् हिजो सुने स्कुटर किन्यौ अरे तिमीले। धन्यवाद।
कवितालाई जीवनसँग जोडेर प्रस्तुत गर्दाखेरि साँच्चै त्यो कविता कुनै दिन अबको 30 वर्षपछि हामी बाँचिरह्यौँ भने 40 वर्षपछि त्यो कविता पल्टाएर हेर्दाखेरिको फिलिङ्स चाहिँ कस्तो हुन्छ होला अहिले इमेजिन गर्दाखेरि के?
एकदम त्यही त मैले चाहिँ अब
अब यहाँ भर्खरै भर्खरै आयो नि त्यो के भन्छ तिम्रो त्यो कपालको बिचमा सिउँदोमा चाहिँ कसले त्यो रातो गाडी त्यहाँ चाहिँ उइकाउला।
हजुर एकदम त्यही त।
एनिवे त्यो फिलिङ्सहरू प्राप्त भइसकेपछि त्यो 20 वर्ष 30 वर्ष पछाडि यो कवितालाई हेर्दाखेरिको अनुभव चाहिँ कस्तो हुन्छ होला क्या?
अब अलिकति चाहिँ काल्पनिक पात्र नै भएको हुनाले अब त्यति बढी होइन इमोसन हुन्छ नि, नोस्टाल्जिक इमोसन त नजोडिएला होइन, किनभने म आफू त्यो घुलमिल भइरहेको समाजका मान्छेहरू भएको हुनाले खासै रियली त्यस्तो इमेजिनरी क्यारेक्टर मात्रै हो होइन। अब यो कसले हुन्थ्यो होला रातो गाडी तिम्रो सिउँदोको राजमार्गमा कहाँ बस्दा ट्राफिक भनेपछि चाहिँ अब त्यही फिल्डको मान्छेले लेखेको जस्तो बनाएको हुनाले यो वर्ड युज गर्न सजिलो भयो। नत्र अरू फिल्डको मान्छेलाई पनि जसलाई आफ्नो भनौँ न मन परिराखेको केटी छ भने ऊ अनम्यारिड छ, अब भनौँ न प्याचअप हुने सम्भावना छैन भने को होला भन्ने त जनरल जुनसुकै एउटा केटामा पनि हुने फिलिङ हो नि त। अब त्यही त उत्तर कस्तो मिल्ला उसलाई, म पनि एकदम जिज्ञासु छु I also don't know. अनि अर्को कुरा 20-30 वर्षपछि भन्ने कुरा चाहिँ केही कविताहरू सधैँ सधैँ पनि एउटा जायज भइरहने क्या समाजमा हुने खालको। अब मैले पनि त पढेका 100 वर्ष अगाडिका लेखिएका कुनै कविताहरू अहिलेसम्म पनि ठ्याक्कै सान्दर्भिक हुने खालका छन् भनेपछि त्यो बेलासम्म पनि यो यातायात यस्तै भइरह्यो, एउटा पढाउने केटीहरू भइ नै रह्यो भने यस्तो भइरहला कि।
एउटा सर्टेन फ्रेममा हेऱ्यो भने स्थिर भएको वस्तु अर्को फ्रेममा चाहिँ त्यही वस्तु गतिशील हुनसक्छ होइन।
त्यही त।
एउटा लेखकको रिफरेन्समा हेऱ्यो भने यो कवितालाई 20 वर्षपछि अर्को फिलिङ्सका साथ पढिन सक्छ, तर 20 वर्षपछिका जेनेरेसनले फेरि यो कविता पढ्यो भने अहिलेकै स्पिडमा, अहिले जुन स्पिडमा हामीले यो कविता पढिरहेका छौँ त्यही गतिमा पढ्न सक्छ होइन।
सिक्वल लेखिन्छ कि हेरौँ न त्यो भएपछि।
ओके, लेखनमा चाहिँ अब अन्य विधा पनि छन् नि होइन, कथा छ, मुक्तक छ, गजल छ, अन्य थुप्रै विधाहरू छन्।
हजुर, गजल, त्यही त,
विशेष त मैले प्रतिमालाई पढिराखेको चाहिँ कवितामा या गजलमा विशेष ढङ्गले, र यी कविता गजलमा नै आफूलाई बढी एक्सप्रेसिभ, आफूलाई बढी अभिव्यक्त भइराख्नुको कारण वा त्यो भइराखेको अनुभव हुनुको कारण चाहिँ के हो त?
गजल विशेष।
कि आख्यानतिर लाग्ने वा कथा लेख्ने यस्तो टाइपका सोचहरू आउँदैनन्?
अब मैले भनिहालेँ, कविले जहाँ जहाँ जान्छ, जुन जुन समाजमा जान्छ त्यतै त्यतैपट्टि ढल्केर कविता लेख्छ। अब म टिचिङ गर्दा यातायात उसमा साथीहरू भए त्यसैले त्यस्तो लेखेँ होला भनेपछि हामी पनि त जुन एउटा संस्कार छ नि मकवानपुरमा, एउटा यत्रो ठुलो युनिटी पनि छ। अनि आउँदाखेरि साहित्य सङ्घमा आफूमा एउटा गरिमा बोकेको बढी हामी फोकस त पोइम्समै छौँ। अब गजल मञ्च छ जहाँ हामी कार्य समितिमा पनि बस्यौँ, त्यहाँ गजललाई नै कसरी एउटा लैजाने राम्रोसँग भन्ने भयो भनेपछि बढी टाइम र बढी सङ्गत कविता र गजलकै गरियो भनेपछि गएर सुनाउने पनि त बढी कविता र गजलै भन्यो। त्यो चाहिँ हाम्रो मकवानपुरे हावापानीले गर्दा पनि पारेको असर नै हो। अनि अब पछि गएर कवितामा अलि बढी फोकस गर्न थालियो। अब लेख्नको लागि चाहिँ अब इङ्ग्लिस पोइम्स पनि अब त्यो त कस्तो एक्लो सङ्घर्ष जस्तो भइरहेछ कि यो इङ्ग्लिसको कल्चर चाहिँ अलिअलि अब फेसबुक बुकहलिक्स यताउतिबाट इङ्ग्लिस उदय सरकै प्रेरणाले पनि अब इङ्ग्लिस पढ्नुपर्छ भनेर इङ्ग्लिस नोभलहरू पढिरहेको छ। साइन्स स्टुडेन्ट भए पनि अब ग्रामेटिकली इङ्ग्लिसमै फोकस गर्ने अवस्था पनि छैन, तैपनि इङ्ग्लिस पोइम्स सकेसम्म फिलिङ्स एक्कासी आएको बेलामा लेखिन्छ। हिन्दी पोइम पनि अस्ति हेर्नुभयो कि भएन, लेखियो होइन, हिन्दी साहित्य आफैमा महान साहित्य पढियो। अनि कथा लेख्न खोज्यो, अलिकति आफूलाई के चाहिँ परिष्कार गर्न सकिएको छैन साहित्यकार नाताले भने अब यो फेल कवितामा आफै डुबाइयो, अलिकति सुन्दर पनि भयो, तर कथामै हरेकचोटि आफ्नै आदर्श, आफ्नै व्यक्तिगत अनुभूति होइन, आफ्नै स्ट्यान्ड्सहरू मात्रै राख्न थालियो भने त त्यो भेराइटी नहुन सक्छ भनेपछि अलिकति अलग्गिएर लेख्न चाहिँ कथाहरू नसकिरहेको अवस्था छ। लघुकथा पनि एकदम थोरै मात्रामा, अनि गीत काठमाडौँका साथीहरूले गीत लेख्नु भन्छ नि, गीत पनि भनेपछि भेराइटी नल्याएको चाहिँ होइन, तर प्रतिमा अलि बढी एक्सप्रेसिभ चाहिँ गजल र कविताको माध्यमबाट मात्रै आइरहेको अवस्था हो।
र अर्को एज जेनरल अहिलेका युथहरूमा, युवाहरूमा स्पिड पनि बढी छ क्या होइन, गति पनि बढी छ हिँड्ने, यो भनौँ न इकोनोमिक क्राइसिस पनि हाम्रो समाजको एउटा के भन्दाखेरि दुर्दशा जस्तो पनि हो, त्यो पनि एउटा ट्याकल गर्नुपर्ने अवस्था हुन्छ, त्यसलाई पनि मिलाउनु पर्ने अवस्था हुन्छ।
त्यही त।
त्यसकारण यो गतिले पनि कविता चाहिँ कताकति छोटो होइन, गजल कताकति छोटो, अनि कथाहरू उपन्यासहरू चाहिँ अलिक कस्तो भने केही न केही बृहत जानुपर्छ नि होइन, अब निबन्धमा पनि केही बृहत जानुपर्छ।
त्यही त,
यी कारणले पनि नलेखेका हुन् कि जस्तो लाग्छ क्या, बढी जसो युवाहरू चाहिँ बढी कविता केन्द्रित हुने।
त्यही त, त्यो आन्तरिक त्यो भावनाको उहापोह मात्रै लेखेर अब त्यो आत्मपरक मात्रै हुने अवस्था छैन। अब त नोभलै लेख्दा पनि होइन, फिल्डहरूमा गएर रिसर्च गरेर कति मेटेरियल्सहरू गर्नुपर्ने हुन्छ कथामै। अब कति सालको, अब 45 साल 46 सालतिरको कुरा लेख्ने हो भने त्यो बेलाको राजनीतिक परिवेश होइन, समाजमा त्यो सबै जानकारी हुनु पर्यो। आफै एस्टिमेट गरेर लेख्ने कुरा त आएन।
यस।
भनेपछि अब तराईको बारेमा लेख्ने हो भने अब डाँडा काँडा झर्ना कुरा गरेर भएन भनेपछि त अध्ययन गर्न त फिल्डमा उत्रिनु पऱ्यो नि। अब हामीलाई दिनदिनै अब कमाउ बाँच घर परिवार बल्ल तल्ल साहित्यिक प्रोग्राममा कहिलेकाहीँ टाइम दियो भनेरै पुगेको छैन भनेपछि हामी डिभोटेड त भएका छैनौँ। तर आफआफ्नो स्तरमा आफआफ्नो चेतना विवेकले भ्याएसम्म साहित्यलाई चाहिँ प्रदूषण हुन नदिकन नेक्स्ट जेनेरेसनले पनि जेन्युन साहित्य पाउन् भन्ने गरी हामी स्ट्रगल गरिरहेछौँ होइन। त्यसरी टाइम दिन नभएको अवस्था चाहिँ बिल्कुल पनि हो। अध्ययन सबैभन्दा ठुलो कुरा, हाम्रो उदय सरहरू अरू अग्रजहरूले भन्ने कुरा नै अध्ययन, अग्रजहरू पनि अब अध्ययन गर्ने क्रममै हुनुहुन्छ, हामीहरू तपाईँ हामीहरू भनेकै कति पढ्नु छ भन्नु न, पढेर भ्याउने चिजै छैन। त्यहाँमाथि पनि अब सरकारी जागिरी भनेपछि त्यो को कहिले मऱ्यो, को कहिले कहिलेसम्म कति राज गर्यो भन्ने जस्तो यस्तो अब मन खुसी नहुने अक्षरहरूको लागि पनि टाइम दिनु परेर अवस्थाहरू हुन्छ। कति कति विश्वका महान महान साहित्य पढ्न बाँकी नै अवस्था हुन्छ भनेपछि हामीले अध्ययनको लागि टाइम दिन बिल्कुल पनि सकेका छैनौँ। करियर बनाउने कुरा प्लस आर्थिक त भइहाल्यो, घुम्न जानको लागि पनि अर्थको कुरा त भइहाल्छ होइन।
यो कुराहरू रह्यो नै। बढीजसो कविता गजल लेखिराख्नुको कारणसँग सम्बन्धित भएर हामी गफगाफ गरिरहेका थियौँ। दोस्रो कविता यतिखेर हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई राख्नको लागि अनुरोध गर्छु।
दोस्रो भाइले सुरुमै भन्दाखेरि अलिकति फिलिङ्सलाई बढी फोकस गरेर, हुन त कविता भनेकै फिलिङकै एक्सप्रेसन त हो होइन।
एकदमै।
अनि विशेष गरी अब अस्तित्वकै कुरा गरिरहँदाखेरि मान्छे हुनुको अस्तित्व नै अब बढी म फोकस भइरहेको हुनाले मेरा कवितामा जिन्दगी चाहिँ एकदम बेसरी चिच्याउँछन् होइन। अब टिनेज हुँदा जिन्दगी कसरी चिच्याउँथ्यो त्यो अलग थियो, अहिले कसरी भोलि कसरी थाहा छैन। र समग्रमा एउटा जिन्दगीमा कहिले पनि नछुटेको एउटा फिलिङ चाहिँ जुन कवितालाई सुभाष दाइले स्वयं नै पनि यो एकदम युनिक छ प्रतिमा भनेर एउटा इन्सपायर गर्नुभएको थियो।
यो कवितासँग सन्दर्भित भएर मैले एउटा रोचक फिलिङ्स पनि राख्न चाहेँ, भनौँ मेमोरी पनि हो।
जिन्दगीमा शीर्षकको कविता है। ए हजुर,
म लगभग लगभग 2-3 वर्ष अगाडि भरतपुरमा पढाउँथेँ क्या, भनेको प्रतिमा त्यतिखेर हेटौँडा थिइन् I think होइन। त्यहाँकै कुनै पत्रिकामा यो कविता प्रकाशित रहेछ र एउटा विद्यार्थीले चाहिँ त्यो नोटिस बोर्डमा लगेर त्यो कविता टाँसेको रहेछ क्या।
ए अँ भन्नुभएको थियो।
अनि मैले त्यो कविता पढेँ जिन्दगीमा, भनेपछि त्यो उसको रियलाइजेसनले मलाई पनि कहीँ कहीँ त्यो उसको रियलाइजेसनले मलाई पनि रियलाइज गराउँदै गयो होइन। पछि पछि त्यो कविता फेरि अक्षरमा आयो, अक्षरमा पढ्दाखेरि पनि एकदमै गजब लागेको कविता।
हजुर, अभिव्यक्तिमा पनि छापेको थियो,
यसको कुनै इन्ड छैन, यसको कुनै
यही कमेन्ट गर्नुभएको थियो दाइले है।
इन्ड छैन, यसको कुनै स्टार्टिङ छैन जस्तो लाग्ने कविता। ओके, जिन्दगी।
अनि त्यही एउटा दाइको एउटा कमेन्टले पनि कवितामाथि नै घोत्लिन, आखिर हामीले लेखेको कविता चाहिँ कसरी रिफ्लेक्ट भइरहेछ त भन्ने कुरा सोच्न चाहिँ बाध्य बनाएको थियो। अनि यो पोइम चाहिँ साम्बो सरले रिफर गरेर अभिव्यक्तिमा पनि छापेको थियो। जिन्दगीमा तनक्क तन्केर पखेटा फडफडाएर यहाँबाट कहाँ कहाँ चरा उडे जसरी जिन्दगीलाई नै एकचोटि टकटक्याएर उडिदिनुहुन्थ्यो। यो सेरोफेरो, यो आवरण, यो पर्यावरणभन्दा पर, धेरै पर। कमसेकम एकचोटिलाई उडेर हेर्थेँ उन्मुक्ति कस्तो हुन्छ, बन्धनबाट छुट्नु कस्तो हुन्छ। हेर्थेँ सतहबाट माथि उठेर गहिराई कति छ जिन्दगीमा। हेर्थेँ त्यो गगनबाट यो धरातललाई उचाइ कति छ जिन्दगीमा। मरुभूमि झैँ रुखिएर जिन्दगी, त्यो बेलामा लेखेँ, मरुभूमि झैँ रुखिएर जिन्दगी उर्वर हुन छाडेपछि खोज्थेँ त्यो आकाशमा इन्द्रेणी कहाँ छ, बादल कहाँ छ, वर्षा कहाँ छ जिन्दगीमा।
यस,
Thank you. केही वर्ड्सहरू मैले एडिट गरिदिएको छु अहिले।
ओके। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ र म छु आज मकवानपुरमा कविता लेखनमा सशक्त रूपमा लागिराख्नु भएको एकजना कवि व्यक्तित्व प्रतिमा पाठकसँग। भर्खरै मात्र उहाँ भानु स्वर्ण सम्मानबाट पनि सम्मानित हुनुहुन्छ। हामी टिम टेलिभिजनको यो दोस्रो ब्रेकको क्रममा छौँ। दोस्रो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला टिम टेलिभिजन।